नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ ब्युटिफुल लाइफ र ब्युटिफुल लाइफ हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा म प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। जीवनमा हामी सुख दुःखका कुरा गर्छौँ, कहिलेकाहीँ हामी चाहिँ जिन्दगीलाई कसरी खुसी राख्ने भनेर चाहिँ सोचिरहेको हुन्छौँ, कहिलेकाहीँ के जीवनमा हरेक पल्ट सोचिरहेको हुन्छौँ, तर पनि हामी सुखी हुन सकिरहेको छैनौँ। आज म तपाईँलाई जीवनमा सुखी हुनका लागि, खुसी हुनका लागि यहाँले चाल्नुपर्ने कदमका बारेमा यहाँलाई म केही जानकारी गराउँदैछु। यहाँले यो भिडियो अन्त्यसम्म हेर्नुहोला, जहाँसम्म मलाई लाग्छ यहाँले प्रफुल्लित हुन सिक्नुहुनेछ। यहाँको जीवनमा दुःख कष्ट केही भए पनि हटेर जानेछ। यहाँले नयाँ जीवनको प्रारम्भ गर्नुहुनेछ र यहाँलाई आफ्नो जीवनप्रति गर्व लाग्नेछ। एउटा सानो स्टोरीबाट म यहाँलाई यो कुरा प्रुभ गर्न चाहन्छु, बुझाउन चाहन्छु। त्योभन्दा अगाडि यदि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब my channel र बेल आइकनमा गएर दबाउनुहोला, जसको कारण मेरो भिडियोहरू यहाँले पहिला नै हेर्न पाउनुहुनेछ। र भिडियो मन पर्यो भने लाइक तथा सेयर गरेर हाम्रो हौसला बढाइदिनु होला, यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम म एउटा सानो स्टोरी यहाँलाई सुनाउँदैछु दुईटा बच्चाको। एउटा एकदमै ठुलो विलासिताको एकदमै ठुलो घर भएको बच्चा, एउटा सानो झुपडीमा बस्ने, सानो चाहिँ सम्पत्तिमा खुसी हुनुपर्ने अथवा चाहिँ भनौँ सम्पत्ति नभएको गरिबको बच्चा, एउटा धनाढ्यको बच्चा, एउटा गरिबको बच्चा, जो सधैँ एकै ठाउँमा नजिकै छन्, जसको घर एकअर्काको नजिकै छ। धनीको बच्चासँग करोडौँको गाडी मात्रै छ, नोकर चाकर छन्, सफा सुग्घर लुगा लगाउँछ, टक टक परेर हिँड्छ। गरिबको बच्चाले हेर्ने गर्छ। गरिबको बच्चासँग केही छैन, आनन्द छ, तर ऊ मजाले खेलिरहेको हुन्छ, खेल्छ, साथीभाइहरूसँग भेला हुन्छ, खेल्छ। अनि जब फुर्सद हुन्छ तब ऊ सोच्छ कि मसँग यति धेरै सम्पत्ति किन छैन, मसँग मेरो बाबासँग एउटा स्कुटी मात्र किन छ अथवा एउटा साइकल मात्र किन छ, उसको जस्तो मर्सिडिज कार किन छैन, उसको जस्तो घर हाम्रो किन छैन, उसको जस्तो कपडा किन छैन। धनीको बच्चालाई देखेर गरिबको बच्चाले सधैँ सोचिरहन्छ। जो धनीको बच्चा छ उसले के सोच्छ? उसले सोच्छ कि म पनि यस्तै स्वतन्त्र भएर हिँड्न पाए हुन्थ्यो, यिनीहरू जस्तै खेल्न पाए हुन्थ्यो, म किन खेल्न जान पाउँदिनँ? एउटा 50 वर्षको बुढाबुढीसँग मैले आफ्नो खेल खेल्नुपर्ने अथवा आफ्नो जीवनलाई व्यतीत गर्नुपर्ने, मैले बाहिर जान नपाउने, उसलाई बन्देज लगाएको हुन्छ। एक त सुरक्षाको दृष्टिकोणले पनि धनीको बच्चाहरू घरभित्रै बस्नुपर्ने हुन्छ, सुरक्षा कम हुन्छ होइन। अनि अर्को कुरा भनेको चाहिँ स्ट्यान्डर्ड मिल्दैन नि त। गरिबको बच्चाहरूसँग खेल्न धनीको बच्चाको स्ट्यान्डर्ड मिल्दैन र ऊ जान सक्दैन र उसलाई नजानु भन्ने एउटा शिक्षा पनि दिएको हुन्छ सानैदेखि। धनीको बच्चा जान सक्दैन, उसको मनभरि हुन्छ कि म खेल्न जान किन पाउँदिनँ। बच्चालाई सम्पत्ति ठुलो हुन्छ कि खेल ठुलो हुन्छ ल भन्नुहोस् त। हामी उमेरसँगै बढ्दै जाँदा हामीलाई हाम्रो जीवनभन्दा, हामीलाई हाम्रो खेलभन्दा, हाम्रो लाइफभन्दा ज्यादा पैसा महत्त्वपूर्ण हुन्छ, तर त्यो बच्चालाई त्यतिखेर हुँदैन। उसले सोच्छ कि म पनि काश ऊ जस्तै खेल्न पाए हुन्थ्यो, यो घरमा कैदी भएर बस्न नपाए हुन्थ्यो। गरिबको बच्चा खेलिरहेको हुन्छ, तर जब फुर्सद हुन्छ, फुर्सदमा उसले सोच्ने गर्छ म पनि यो जस्तै हुन पाए हुन्थ्यो, अथवा भनौँ मेरो पनि यस्तै कार भए हुन्थ्यो, मेरो पनि यस्तै घर भए हुन्थ्यो, मैले पनि यस्तै कपडा लाउन पाएको भए हुन्थ्यो भनेर चाहिँ उसले पनि सोचिरहेको हुन्छ। एक दिन अलिकति कथालाई मैले मोडिदिएँ, यसको मोरल म एकैछिनमा यहाँलाई बताउनेछु। र एक दिन धनीको बच्चा आफ्नो बुवासँग मर्सिडिज कारमा चढेर पार्कमा गएर बसिरहेको हुन्छ, पार्कको कुनै एउटा चौतारोमा बसिरहेको हुन्छ र गरिबको बच्चा त्यहीँ खेलिरहेको हुन्छ। त्यसपछि गरिबको बच्चाले मनमा नै भगवानलाई प्रार्थना गर्छ, भगवान मलाई पनि यो जस्तै धनी बनाइदिनुहोस्, यसको ठाउँमा म भएको भए, यसले लाएको जस्तै राम्रो जुत्ता मैले लाउन पाएको भए, यसले खाने जस्तै खानेकुरा मिठो मिठो मैले खान पाएको भए, यस्तै कारमा बसेर घुम्न पाएको भए म कति भाग्यमानी हुने थियो होला। भगवान तिमी साक्षात छौ भने, यदि तिमी भगवान यो संसारमा छौ भने मलाई पनि उसको जस्तै जिन्दगी देऊ, मलाई ऊ बनाइदेऊ, उसलाई म बनाइदेऊ भनेर चाहिँ गरिबको बच्चाले मागेछ। भगवान पनि बाइचान्स त्यही बाटो हिँड्दै रहेछन् हैन, ठ्याक्कै कुरा सुनिदिएछन्। ल ठिकै छ, साह्रै रहर गरिस्, तथास्तु भनेर चाहिँ उसलाई वरदान दिँदा भएछन् भगवानले। भगवानको वरदान पाइसकेपछि त्यो बच्चा खुसी भयो।
ओ my God, जुत्ता हेर्छ, एकदमै स्ट्यान्डर्ड जुत्ता लगाएको छ है, एकदमै राम्रो राम्रो कपडा लगाएको छ, एकदमै स्ट्यान्डर्ड भएको छ, एकदमै राम्रो भएको छ र ऊ त्यहाँ बसिरहेको छ। अनि जो धनीको बच्चा थियो ऊ त झुत्रे झाम्रे लुगा लाएर एकदमै त्यो सडकमा जुन अघि गरिबको बच्चा थियो त्यो गरिबको बच्चा भइरहेको छ, तर ऊ एकदमै ह्याप्पी छ, खुसी छ, दगुर्छ, कुद्छ, उफ्रिन्छ, एकदमै इन्जोय गर्छ। गरिबको बच्चाले मनमा नै सोच्छ, अरे सम्पत्ति त सबै मेरो भएको छ, म धनीको बच्चा भएको छु, उसले लगाएका राम्रा जुत्ता लुगा मैले लगाएको छु, फेरि यो किन खुसी छ, यो खुसी छ, म खुसी हुनुपर्ने ठाउँमा हेत यसको त बुद्धि नै रहेन रहेछ भनेर जुन गरिबको बच्चा धनी भएको थियो ऊ जुरुक्क उठ्न खोज्छ, उठ्न सक्दैन। फेरि जुरुक्क उठ्न खोज्छ, उठ्न सक्दैन। र एकैछिनपछि उसको बुबा आइपुग्छन् र बुबाले हात समाएर बैशाखीको सहाराले त्यो गरिबको बच्चा जो धनी भएको छ उसलाई उठाउँछन्। त्यसपछि गरिबको बच्चा रुन थाल्छ अनि मात्रै थाहा पाउँछ कि उसले जो धनीको बच्चा थियो उसको त खुट्टै रहेनछ, कृत्रिम खुट्टा लगाएर ऊ हिँडिरहेको रहेछ, बैशाखीको सहारामा उसले हिँड्नु पर्दो रहेछ। र आज त्यो धनीको बच्चा जो गरिब भएको थियो आफ्नो खुट्टा पाएर ऊ त्यति धेरै खुसी भएको रहेछ। यो स्टोरीबाट हामीले के मोरल सिक्न सक्छौँ? यो स्टोरीमा प्रष्ट कुरा छ कि हामी अरूको कहिले पनि देख्दैनौँ। त्यो धनीको बच्चालाई जहिले गरिब हुन मन लाग्यो, गरिबको बच्चालाई जहिले धनी हुन मन लाग्यो, आफूसँग जे छ त्यसमा सन्तुष्ट हुन उनीहरूले कहिले पनि सिकेनन्। यो हामीले महत्त्वपूर्ण कुरा हुन्छ कि आफूसँग जे छ त्यसमा सन्तुष्ट हुन जसले सिक्छ उसले जिन्दगी जिउन जानेको हुन्छ। र अर्को कुरा, अरूसँग जे देखिन्छ नि हेर्दाखेरि एकदमै खतरा खतरा चिजहरू देखिन्छ, हो कति सुखी होला, कति राम्रो होला, यसलाई त फलानुलाई त दुःख नै छैन, टेन्सन नै छैन, कति राम्रो जिन्दगी भनेर हामी सोचिरहेको हुन्छौँ। त्यो कहिले पनि हुँदैन उसको जिन्दगीमा। एउटा न एउटा प्रब्लम हरेक मान्छेको लाइफमा हुन्छ, एउटा न एउटा पीडाले हरेक मान्छेलाई सताएको हुन्छ, तर हामी बुझ्दिँदैनौँ। हामी मनुष्य स्वयंप्रति भन्दा बढी अरूप्रति सजग रहन्छौँ। जति सजगता, जति चाहिँ हामी सजगता अरूतिर अपनाउँछौँ, स्वयंप्रति, आफ्नो मनप्रति, विचारप्रति, भावनाप्रति, स्वभावप्रति, कार्यप्रति जागरुक हुने हो भने हामी मानिस एकदमै सफल हुन्छौँ, सर्वत्र हाम्रो कल्याण हुन्छ, यसमा कुनै पनि डाउट छैन। यहाँलाई म इन्फर्मेसन गराउन चाहन्छु कि कहिले पनि त्यो सफल हुन्छ, यसमा कुनै पनि डाउट हुँदैन। के हुन्छ भने पहिला सुधारक बन्नुभन्दा अगाडि आफू साधक बन्नु पर्यो नि, हो कि होइन भन्नुहोस् त? सुरुमा साधक बन्नुहोस् अनि सुधारक तपाईँ आफै स्वयं बन्नुहुन्छ। वृक्षै रहेन भने छाया कहाँबाट रहन्छ? तपाईँ सुखी हुनु भएन भने अरूलाई कसरी सुखी बनाउन सक्नुहुन्छ? तपाईँ तृप्त हुनु भएन भने अरूलाई कसरी तृप्त बनाउन सक्नुहुन्छ? सुधार त स्वतः घटित हुने कुरा हो। पहिला साधक बन्न आवश्यक छ। जो स्वयं तृप्त छैन उसले कसैलाई पनि तृप्त बनाउन सक्दैन। सुतेको मनुष्यले अरूलाई जगाउन कहिले पनि सक्दैन। भोको मान्छेले अरूको कल्याण गर्न, अरूको भोक मेटाउन कहिले पनि सक्दैन। विश्व कल्याणका लागि सर्वप्रथम आत्मा कल्याणको पनि जरुरत हुन्छ र जो आत्मा कल्याणको बारेमा सोच्छ, आफूले आफूलाई सुखी र खुसी राख्छ, उसले जीवनमा कहिले पनि पछाडि फर्केर हेर्नु हुँदैन। अरू जस्ता हुन्छन्, अरू एकदमै सुखी भएका मान्छे देखेका कुराहरू कहिले पनि त्यो सुख भइरहेको हुँदैन, उसलाई पनि आफ्नै प्रब्लम भइरहेको हुन्छ। त्यसैले यस्ता कुराहरू यहाँले विचार पुर्याउनु पर्ने हुन्छ जीवनलाई सुखी बनाउनको लागि। मान्छे कहिले पनि पूर्ण सन्तुष्ट नै हुँदैन क्या। 99को एउटा खेल छ, यहाँलाई म कुनै दिन सुनाउँछु त्यो 99को गेम, जुन गेम हाम्रो जीवनमा हरेक दिन घटित भइरहेको हुन्छ। 99को गेम छ एउटा, म यहाँलाई सुनाउनेछु त्यो कुरा। त्योभन्दा अगाडि एउटा मैले सानो कुरा यहाँलाई जोड्न चाहेँ। एउटा गाउँमा 50 पैसामा 50 रुपियाँमा चाहिँ सारा गाउँलेहरू काम गर्दो रहेछन् कि एकदमै खुसी रहेछन्, सुखी रहेछन्, गाउँले नि सन्तुष्ट रहेछन्। र एक दिन त्यो गाउँमा एउटा धनाढ्य मान्छे आएछ अनि धनाढ्य मान्छेले चाहिँ दिनको 500 रुपियाँ दिन्छु, आएर चाहिँ काम गर्नुहोस् यो गाउँमा भनेर सबै गाउँलेहरूलाई बोलाएछ र सबै गाउँलेहरू आएर काम गरे, 500 रुपियाँ पैसा लिएर गए होइन। तर पनि त्यो गाउँको मान्छेहरू चाहिँ खुसी भएनछन् कि। अनि किन चाहिँ हिजो 50 रुपियाँ मात्रै पैसा पाउँदा खुसी हुने गाउँलेहरू आज 500 रुपियाँ पैसा उनीहरूले तलब ज्याला मजदुरी बापत चाहिँ पाइरहेछन्, तर पनि किन खुसी छैनन् त भनेर उनीहरूलाई क्वेसन गर्दाखेरि चाहिँ उनीहरूले जवाब दिएछन् कि त्यो मभन्दा आधी घन्टा ढिलो आएको, त्यसले पनि 500 रुपियाँ पाउने, त्यसले मभन्दा अलिकति कम काम गरिरहेछ, त्यसले पनि 500 रुपियाँ पाउने भनेर चाहिँ एकअर्कामा वाद विवाद गरेर एकअर्कामा दोषा प्रत्यारोपण गर्न थालेछन् क्या। जिन्दगीको सत्य पनि यही हो कि हामीले के पायौँ? हिजो 50 रुपियाँ तलबबाट ज्याला मजदुरी गरेर 50 रुपियाँ आउने पैसा आज बढेर 500 रुपियाँ मैले पाएँ भनेर कहिले पनि त्यो मान्छेले गर्व गर्दैन। जबकि उसको साथीले त्यति नै पाउँछ भने उसले किन पायो, उसले धेर पायो, अर्कोले पनि पायो भनेर हामी आफ्नो जिन्दगीलाई दुखी बनाइरहेको अर्कोले कत्रो घर बनायो, अर्को कहाँ जाँदैछ, अर्कोले के खायो, अर्कोले के गर्यो, यही कुरामा हामी समय व्यतीत गरिदिन्छौँ। जुन दिन तपाईँले अर्कोले के गर्यो भन्ने कुरालाई त्याग्नुहुन्छ, म के हुँ, मैले के गर्न सकेँ भनेर आफू आफैमा सन्तुष्ट हुन सिक्नुहुन्छ, जीवन जित्नुभयो तपाईँले, जीवन जिउन जान्नुभयो तपाईँले, यसमा कुनै पनि डाउट छैन। जिन्दगीलाई यदि सुखी बनाउनु छ भने अरूप्रति होइन, आजैबाट स्वयंप्रति, आफ्नो मनप्रति, आफ्नो विचारप्रति, आफ्नो भावना र आफ्नो स्वभावप्रति, आफ्नो कार्यप्रति जागरुक हुनु, यहाँलाई सफल हुन, सुखी हुन भगवानले पनि रोक्न सक्दैनन्। भगवानले त कहिले रोक्दै रोक्दैनन् जो आफूप्रति आफूले मलाई, आत्मालाई चिन्ने गर्छ। नकारात्मक सोचले आफ्नो जिन्दगीलाई बर्बाद गरिन्छ। त्यसैले सकारात्मक भाइब्रेसन जगाउनुहोस्, जीवन अवश्य पनि सफल हुन्छ। दुखी हुनुहुन्छ, यो भिडियोले यहाँलाई केही हदसम्म भए पनि आनन्द दिनेछ, यही आशाको साथमा मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनुहोला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यदि हजुरले यो भिडियोलाई मन पराएर धेरै लाइक गर्नुभयो भने फेरि पनि म हजुरको लागि यस्तै एउटा नयाँ मोटिभेसनल स्टोरीका साथमा उपस्थित हुनेछु। साथमा हाम्रो ब्युटीसँग रिलेटेड भिडियोहरू त छँदैछ र मैले नयाँ च्यानल सुरु गर्न लागेको छु जहाँ किचनसँग रिलेटेड एकदमै मिठो मिठो खानाको परिकारसहित म आउनेछु। सो मलाई माया गर्नुहोला। Thank you so much. नमस्ते, बाई बाई।